फर्मेट भयो भन्दैमा रङ फर्मेटलाई कसरी एक्सेप्ट गरिराख्नु भएको छ तपाईँहरूले?
अनि त्यो
तपाईँहरूको एक वर्षको
नै यो रङ फर्मेट होइन।
रङ फर्मेट नै होइन त्यो।
अन्याय भयो जस्तो लाग्दैन?
त्यो चाहिँ अब नेपाल आइडलको कन्ट्र्याक्ट सकिसकेपछिको
के छ यो?
सकेपछि हामीले चाहिँ वर्ल्ड टुर गरिरहने क्रममा चाहिँ धेरै कुराहरू गेन गर्छौँ, सिक्छौँ धेरै कुराहरू।
कुरा हुन् तीहरू चाहिँ।
विदेश विदेशमा चाहिँ कसरी आफूलाई जस्तै अर्गनाइजरहरूसँग कसरी डिल गर्न सक्ने होइन। ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा।
जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
हिँड्ने बेला त्यो हुन्छ नि, कतिको डिफ्रेन्ट हुँदो रहेछ। अनि मान्छेले हेर्दाखेरि हुन्छ नि, यत्रो ठुलो मान्छे पनि यसरी हिँडेछ भन्ने पनि आफूलाई पऱ्यो कि परेन कहिले?
सबभन्दा बढी चाहिँ मलाई परिरहेको छ।
त्यो पर्छ, अभियसली पर्छ त्यो, किनभने हामी एकैचोटि आएका हौँ नि त मिडियामा होइन। एकैचोटि आउँदाखेरि सबैको हुन्छ नि, अब नेपाल आइडलको हामीलाई त प्लेटफर्ममा मात्रै देख्नुहुन्छ, त्यो ड्रेसअपमा त्यो मेकअपमा देख्नुहुन्छ हामीलाई होइन। अब एकैचोटि देख्दाखेरि त हामीले पनि त त्यो मेन्टेन गर्न हामीलाई पनि गाह्रै हुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you, thank you so much.
Thank you so much.
Okay, Nepal आइडलको journey कस्तो भइरहेको छ? नेपाल आइडल सिजन 2 को विशेष गरेर।
रमाइलो एकदम, पहिलेभन्दा केही फरक अस्मिता त्यही भन्दैछ।
त्यही हो, नेपाल आइडलको जर्नी अब सिजन 3 आइसक्यो। जस्ट नेपाल आइडल सकिसकेपछिको जर्नी चाहिँ एकदमै राम्रो भइरहेको छ, त्यही हो, प्रोग्रेसिङ भइरहेछ।
अब अडियन्सबाट पनि माया पाइराख्नु भएको छ दुवैजनाले विशेष गरेर होइन। सङहरू पनि अब रविजीको त हप्तै पछि पनि भनौँ आइरहेको छ भन्दा हुन्छ। अब यसरी हजुर पक्कै यसरी सङ निकालिराख्दाखेरि चाहिँ अलिक पछि गएर फेरि गाह्रो हुने हो कि भन्ने त्यो सोच्नु भएको छ कि छैन, के छ त्यस विषयमा?
सबैको माया, सबैले धेरै माया गर्नुहुन्छ। मैले चाहिँ कस्तो सोचिरहेको छु भने एउटा इन्डस्ट्री बुझेअनुसार होइन, हाम्रो सानो छ म्युजिक इन्डस्ट्री, जसमा चाहिँ हामी चाहिँ एउटा नयाँ कलाकार हो होइन, नयाँलाई चाहिँ सबैले एउटा राम्रो तरिकाले रेस्पोन्स दिइराख्नु भएको छ। सो त्यसमा चाहिँ आफूले चाहिँ अब धेरै कामहरू गरिरहने क्रममा चाहिँ धेरै कामहरू सिकी पनि रहेको छु। सो अपडेट भइरहनु नै मेरो लागि, अडियन्ससँग अपडेट भइरहनु नै मेरो लागि राम्रो कुरा चाहिँ मैले मान्छु।
अनि अस्मिताजीको गानाहरू त आइरहेको छ होइन, कस्तो पाइराख्नु भएको छ रेस्पोन्स विशेष गरेर?
हजुर, गाना त मेरो पनि आइरहेको छ, तर धेरै आएको छैन होइन, थोरै थोरै आइरहेको छ, आउने क्रममै छ। तर किन ग्याप भएर आइरहेको छ। जस रेस्पोन्स चाहिँ अहिलेसम्मको निस्केको गीतहरूको राम्रै भइरहेको छ र सेल्फ सेटिस्फ्याक्सन छ भनौँ न, सबैभन्दा ठुलो कुरो। सो त्यही हो।
अझ मोडलिङमा पनि देख्न पाइयो भनौँ विशेष गरेर।
मोडलिङमा त रवि पनि देखाएको छ।
कस्तो हुँदो रहेछ सिङ्गिङ र मोडलिङमा डिफ्रेन्ट के हुँदो रहेछ? दुवैजनाले अब डान्स पनि गर्नु भएको छ होइन?
यस्तो हो, सबैभन्दा ठुलो कुरो त एक्सपिरियन्स हो, तर एक्सपिरियन्स लिन त खोजे होइन होइन, तर त्यो भनौँ न अनइन्टेन्सनल्ली भएको हो क्या त्यो कुराहरू चाहिँ होइन। यसमा म गर्छु मोडलिङ भनेर गरे होइन, तर जुन त्यो मेरो फर्स्ट भिडियो पनि अब गर्दाखेरि अब गर्दा हुन्छ नि त, ल ठिकै छ भन्दाखेरि रेस्पोन्स पनि राम्रो हुँदै आयो र त्यसपछिको जुन रबि र मैले गरेका थियौँ त्यसको रेस्पोन्स पनि राम्रो आइरहेछ। तर मेन फोकस भनेको त हाम्रो सिङ्गिङ नै हो होइन, मोडलिङ चाहिँ सेकेन्डरी कुरा भयो। सो प्राइमेरी चाहिँ सिङ्गिङ नै भयो। सो मेन फोकस हाम्रो चाहिँ सिङ्गिङमै छ स्पेसल्ली मेरो, अनि त्यही नै हो।
मेरो पनि।
सो वर्ल्ड टुर भइरहेको छ होइन, अब देश तथा विदेशको माया पनि पाइराख्नु भएको छ।
हजुर।
देशको माया प्यारो लाग्यो कि विदेशको माया प्यारो लाग्यो?
होइन, यस्तो हो, देश स्वदेश भन्दा पनि विदेश भन्दा पनि यस्तो हो, सबै ठाउँमा नेपाली नै हुनुहुन्छ नि त, सबै ठाउँमा नेपालीको माया पाइरहेछौँ होइन।
छुट्टै प्रकारको माया हुन्छ अरे नि त, अब अरू सिङ्गरहरूले पनि भन्नुहुन्छ होइन? हजुर,
अब विदेशमा विदेशी त हुनुहुन्न, हामी त नेपालीहरूलाई भेट्न गएका हौँ अभियसली पनि होइन। सो उहाँहरूको पनि यहाँ जतिको माया गर्नुभएको छ हामीलाई, त्यति नै हामीले विदेशमा पनि नेपालीहरूको माया पायौँ। सो सबैतिरको माया एकदमै अमूल्य रहेको छ।
एकदमै। मेरो चाहिँ कस्तो, हाम्रो पनि सेम हो।
रविजीको
अब जस्तै यताकै नेपाली दाजुभाइ चाहिँ विदेशमा जानुहुन्छ, तर उहाँको कस्तो हुन्छ भने उहाँहरूले चाहिँ कस्तो जस्तै हामी पर्फर्म गरिरहने क्रममा चाहिँ एउटा उत्साहजनक चाहिँ अडियन्स हुन्छ एउटा विदेशमा। सो नेपालमा पनि त्यही किसिमको अडियन्स हुन्छ। ओभरअल एकदमै राम्रो छ।
राम्रो पाइराख्नु भएको छ।
एकदमै।
अब
कति देश घुमिसक्नुभयो तपाईँहरूले?
हामीले पाँचवटा पाँच छवटा।
हामीले त्यस्तै 5-6 वटा जति भयो हजुर।
यो भिजा प्रोसेसिङको क्रममा समस्या केहीहरू झेल्नुभयो भने कति सिङ्गरहरूले त झेल्नु भएको छ नेपालमा होइन? तपाईँहरूको हकमा के के भयो भएन?
होइन, अब त्यसमा त्यस्तो केही भएन
त्यस्तो हाम्रो त केही भएन, जहाँसम्म इजिली नै सबै कामहरू भयो।
हजुर।
कतिवटा कन्ट्रीमा जाने त्यो एग्रिमेन्ट भएको थियो या के थियो तपाईँहरूको?
अब हाम्रो वर्ल्ड टुर
होइन, वर्ल्ड टुर भनेर छ नि त होइन, वर्ल्ड टुर भनेर छ। त्यो वर्ल्ड टुरमा चाहिँ हामी 5वटा ठाउँमा गइसक्यौँ होइन, अब अरू पनि बाँकी नै छ।
अब चाहिँ
हजुर, सिजन
जस्तो प्रफिटको कुरो रहन्छ क्या, इन्सेन्टिभको कुरो रहन्छ होइन, बिचमा ब्रोकर छ, नेपाल आइडल मेन अर्गनाइजर छ होइन, बिचमा अर्को ब्रोकर छ, अनि त्यो ब्रोकरबाट तपाईँहरूले पाउने त्यो इन्सेन्टिभ होइन, त्यो पारिश्रमिकको विषयमा केही गुनासाहरू छन् कि छैनन् होइन, यो कुराहरू पनि मैले बुझ्न चाहेँ।
नै अब हाम्रो चाहिँ कस्तो हुन्छ भने वर्ल्ड टुरको चाहिँ एउटा कन्ट्र्याक्ट नै हुन्छ। हामीले चाहिँ कन्ट्र्याक्ट पेपर साइन गरेको हुन्छ होइन। अब त्यसमा ब्रोकरले कति लिन्छ होइन, हामीलाई कतिमा डिल गराइजान्छ, त्यसमा चाहिँ हामीलाई केही थाहै हुँदैन होइन। जहाँसम्म हामीलाई चाहिँ टिकट आउँछ अनि भिसा आउँछ, ल यो दिन चाहिँ तपाईँहरूको टुर छ है।
पैसा आउँछ कि आउँदैन मेन कुरो त्यो हो।
होइन, हाम्रो चाहिँ हुँदैन त्यो चाहिँ
तपाईँहरू बिना पारिश्रमिक हिँड्नुहुन्छ, त्यो त अन्याय भयो नि होइन र?
एकदमै। हामीले चाहिँ त्यो होइन, त्यस्तो भन्न मिल्दैन।
तपाईँहरूलाई के लाग्छ आफूलाई?
जहाँसम्म त्यो कस्तो हुन्छ भने हामीले चाहिँ एउटा अगाडि नै टप 6 या टप 7 हुँदाखेरि नै हामीले कन्ट्र्याक्ट गर्नुपर्छ होइन, जुन चाहिँ 1 इयरको रहन्छ।
पहिले कन्ट्र्याक्ट हामीले साइन गरिसकेको हुन्छ, त्यो कन्ट्र्याक्टमै लेखिसकेका हुन्छ, किनभने त्यो फ्रेन्चाइज सोको त्यो फर्मेलिटी पनि हो नि त होइन।
कि वर्ल्ड टुरमा चाहिँ फर्मेट नै छ
हामीले अब पैसा चाहियो भनेर हामीले त्यसरी
तर फर्मेट भयो भन्दैमा रङ फर्मेटलाई कसरी एक्सेप्ट गरिराख्नु भएको छ तपाईँहरूले?
होइन, त्यो
तपाईँहरूको एक वर्षको
नै, यो रङ
रङ
स्यालेरी
फर्मेट होइन
अन्याय भयो जस्तो लाग्दैन?
फर्मेट नै होइन, त्यो लाग्दैन।
त्यो त एउटा पारिश्रमिक माथिको त त्यो अन्याय हो नि त।
यो चाहिँ कस्तो हुन्छ,
होइन, हामीले पैसा मात्रै हेर्ने होइन नि त, हामीलाई नेपाल आइडलले कहाँसम्म कहाँ पुर्याएको छ भन्ने कुरा पनि त ठुलो कुरा हो नि त, हाम्रो त्यो मेन अचिभमेन्ट हो नि त।
के दियो त, के पुगाइदिएछ। अब जस्तै सुरुमा अस्मिता अधिकारी को थियो होइन, थाहै थिएन नि।
त्यही कहाँबाट कहाँ पुर्याउँदाखेरि चाहिँ पैसा चाहिने हो कि खास मेन्टेन गर्नुपर्ने हुन्छ, सबै चिज व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन।
हो, एकदमै।
यी चिजलाई कसरी हेर्नु?
त्यो चाहिँ अब नेपाल आइडलको कन्ट्र्याक्ट सकिसकेपछिको कुरा हुन् तीहरू चाहिँ।
सकेपछि हामीले चाहिँ वर्ल्ड टुर गरिरहने क्रममा चाहिँ धेरै कुराहरू गेन गर्छौँ, सिक्छौँ धेरै कुराहरू। विदेश विदेशमा चाहिँ कसरी आफूलाई जस्तै अर्गनाइजरहरूसँग कसरी डिल गर्न सक्ने होइन, त्यो किसिमको माहौल चाहिँ सिकाउनुको लागि पनि मैले चाहिँ यसो सोध्छु कि नेपाल आइडल चाहिँ त्यो सिकाउँछ है, त्यस्तो चाहिँ मलाई लाग्छ।
एक्सप्लोइटेसन भइरहेको छौँ भन्ने कुराहरू अनुभव हुन्छ कि नै? तपाईँहरू त ठुलो लेभलमा पुगेको मान्छेहरू होइन, तपाईँहरूबाट सुरुवात गर्दा राम्रो हुन्थ्यो।
एक्सप्लोइटेसन के कुरामा?
पारिश्रमिक।
पारिश्रमिकमा मात्रै? त्यस्तो त छैन,
मात्रै भन्नुभयो, अरू पनि केही छ क्या?
अरू केही पनि छैन। होइन, उहाँहरूले एक्सप्लोटेसनको कुरा निकाल्नुभयो, हामीलाई त्यस्तो कुनै पनि फिल भएको छैन हामी एक्सप्लोइट भएको होइन। त्यही भएर एक्सप्लोइटेसन के हिसाबमा भन्नुभयो भनेर मैले क्वेसन सोधेको हो। पारिश्रमिकमा चाहिँ we have no any के भन्नु
आइडिया हामीलाई केही मतलब अब त्यस्तो भनौँ न, अब हामीले त केही एकदमै
आइडिया पनि, we are सेटिस्फाइड होइन for what we are getting, for what we are having from Nepal Idol.
World टुरको क्रममा चाहिँ खर्च आफ्नो पनि हुन्छ क्या, मान्छे अरू समूहमा गयो भने टिमले लग्यो भने, त्यही भएर
जस्तो कि
त्यो
यो विषयमा तपाईँहरूले आवाज उठाउनुपर्छ कि जस्तो हामीलाई लागेको मात्र हो।
वर्ल्ड टुरमा कसको खर्च?
होइन, हाम्रो खर्च हुँदैन।
हाम्रो हुँदैन।
हाम्रो त के खर्च हुन्छ, हाम्रो खर्चै हुँदैन।
अब हाम्रो चाहिँ धेरै कुराहरू
समय चाहिँ खर्च भयो होला नि होइन? एक एक वर्षको भनेपछि त धेरै तपाईँहरूलाई त्यो समय।
होइन, समय खर्च नहुने हुने भन्ने कुरा त हामीले अगाडि नै कन्ट्र्याक्ट पेपरमा साइन गरिसकेको हुन्छ नि त। 1 इयरको कन्ट्र्याक्ट पेपरमा साइन गर्नुभन्दा अगाडि नै त्यहाँ सबै कुराहरू लेखिएको हुन्छ होइन। त्यो चाहिँ एज अ फ्रेन्चाइजले नै त्यो गरेको हुन्छ।
त्यो त उहिले उहिले गाउँ गाउँमा त्यो तमसुसमा औँठा छाल लाए जस्तै भयो नि होइन यो।
त्यसो भए त नेपाल आइडल किन जानु पर्यो त, आफ्नो फ्रिडम चाहियो भने त।
त्यस्तो त्यही त भने है। नेपाल आइडलले चाहिँ एउटा राम्रो मान्छे मतलब एउटा प्लेटफर्म दिन्छ, मान्छेले चिनाइदिन्छ होइन।
दिएको छ अहिले नेपाल आइडलमा
त्यो अनुसारको उसले पनि केही जस्तै अब हामीले आइडलमा आउनुभन्दा अगाडि फर्म भरेको पनि पैसा लिँदैन होइन नेपाल आइडलले। अनि हामी त्यहाँबाट गोल्डन टिकट या गोल्डन माइक पाइसक्यो भने पनि हामीले 1 रुपियाँ तिरेर पनि त्यहाँसम्म पुग्दैन क्या। अनि कि सबै कुराहरू फ्री हुन्छ होइन, सबै कुराहरू चाहिँ छुट हुन्छ हामीलाई सबै कुराहरू भने। किन हामीले चाहिँ अब जस्तै एउटा बनाइदिएको छ भने त्यसलाई चाहिँ अब कन्ट्र्याक्ट पेपर हुन्छ, उनीहरूको नियम हुन्छ, फ्रेन्चाइजको नियम होला भने त्यो अनुसारले हामीले जानुपर्छ, नियम पनि फलो गर्नु पऱ्यो।
नियम पनि फलो गर्नुपर्छ, त्यही हो।
त्यो अडिसनमा आएको दिन सम्झौँ न एकचोटि, त्यो फर्स्ट डे तपाईँहरूले गाउनुभएको त्यो गीत अलिकति एक एक लाइन अलिकति दर्शकहरूलाई पनि त्यो फेरि रिभाइभ गरौँ होइन।
तपाईँहरूको जस्तो
रवि
रविजी,
ल पहिला अस्मिताले गाउँछ नि।
रवि रवि फर्स्टले गाउनु परिहाल्यो नि।
हामी त जज जस्तै छौँ, दर्शक जस्तै छौँ।
मैले चाहिँ हाम्रो आदरणीय दाइ कमल खत्री दाइको गीत गाएको थिएँ है, जाउँला रेलैमा, सायद हेर्नु भएको थियो त्यतिखेर म नोटिस भएको थिएन होइन। सो अब चाहिँ नोटिस भएको छु। ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। ओ
वाह।
ती दिनहरू सम्झिन्छ जे भयो भने यो गीत गाउँदाखेरि
मैले चाहिँ एकदमै याद आउँछ होइन, त्यो एक्सपिरियन्स भयो होइन, सब डर।
डर सबभन्दा।
मैले चाहिँ सिने गुरुङको मेरो प्यारो मान्छे तिमी गाएको थिएँ, जुन चाहिँ न्यु सर्कल कम्पोजिसनमा थियो। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। Thank you.
सिजन 3 पनि अनाउन्समेन्ट हुने बेला पनि भइसकेको छ। सो कतिको थ्रेट लागिरहेछ यति अब तपाईँहरूलाई त 1 इयरसम्म सबैको अटेन्सन पाइरहेको, एकैचोटि फेरि सिजन 3मा सबैको ध्यान जान्छ, त्यस विषयमा केही सोच्नु भएको छ कि छैन? अनि तपाईँहरूको 1 इयरको एग्रिमेन्ट सकिएपछिको जर्नी के हुनेछ त्यो बारेमा के सोच्नु भएको छ कि छैन, के छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
त्यस्तो अब सिजन 3 आयो यताउति भन्ने चाहिँ
थ्रेट पनि हुन्छ नि त एउटा होइन, यत्रो सबैजनाको अटेन्सन पाइरहेको अनि एकैचोटि त्यो अलि 3मा जान्छ नि त त्यो अटेन्सन जति।
त्यो अब त्यस्तै हो। अब सिजन 4 आउँछ, सिजन 5 आउँछ, त्यो त अभियसली त्यो आउने जाने क्रम छँदैछ होइन, त्यो त कम्पिटिसन हो एउटा।
जहाँसम्म
तर आफूले पाएको जुन नेपाल आइडलबाट पाएको जुन एउटा आइडेन्टिटी छ त्यसलाई पनि त बिर्सन भएन नि त होइन। मेन कुरा भनेको त स्टेबिलिटी हो। हामीले म्युजिक इन्डस्ट्रीमा त अब आफ्नो आइडेन्टिटी पाइसकेपछि चाहिँ अब चाहिँ कसरी स्टेबल भएर बस्ने भन्ने कुरातिर चाहिँ हाम्रो ध्यान जान्छ, आइदर सिजन 3 भन्दा पनि होइन। सो मेन कुरा त कम्पिटिसनको, त्यो त कम्पिटिसन त season Nepal idol every year नै भइ नै रहेको हुन्छ होइन।
एउटा कम्पिटिसनको कुरा पनि हुन्छ फेरि season
तर मेन कुरा अहिले भनिहालेँ स्टेबिलिटी, आफ्नो तर्फबाट अब कसरी टिक्ने भन्ने कुरा हुन्छ र त्यसलाई चाहिँ आफूले वर्कआउट चाहिँ गरिरहेको छु होइन।
निरन्तर।
अब त्यतातिर धेरै सोच्यो भने त मान्छे फ्रस्ट्रेसनमा जान सक्छ है। सो त्यतातिर चाहिँ त्यस आउट नै छ।
ओके, रविजीको के छ?
मेरो पनि त्यही अब जस्तै season 1, season 2, season 3, season 4, season 5, season 6 होइन सबै आउँछ। तर आफूले चाहिँ मार्केटमा चाहिँ कसरी उभिराख्ने, जसरी सिजन 3 अडियन्सलाई स्टडी गर्ने होइन, धेरै कुराहरू सिकेर नै अगाडि बढ्ने कुरालाई चाहिँ म बढी जोड दिइरहेको हुन्छु। कसरी चाहिँ मार्केटमा चाहिँ रबि पनि छ है, जुन चाहिँ सिजन 2को विनर थियो, त्यो चाहिँ लागिराखेको छ म्युजिक इन्डस्ट्रीमा, जहाँसम्म आफ्नो काम गरिराखेको छ, जे भए पनि तर काम चाहिँ गरिरहन्छु।
ओके, यो ग्रीष्मासँग पनि तपाईँहरू जोडिनु भएको रहेछ, यसको बारेमा पनि थोरै केही।
एकदमै ग्रीष्मसँग हामीहरू अब सिजन 2को पनि टुर क्यानाडा, युएसए हुन्छ हाम्रो नेपाल आइडल सिजन 2को पनि, र सिजन 3को पनि वर्ल्ड टुरको कन्ट्र्याक्ट पनि अहिले अब ग्रीष्मले लगेको छ।
युएस।
सबै कुराहरू ओभरअल एकदमै राम्रो छ र साथै अब सिजन 2बाट चाहिँ सप्तरङ्ग 2 भनेर चाहिँ अझै नेपाल टुर हुँदैछ, सायद नोभेम्बर 6देखि नोभेम्बर 26सम्म हुन्छ होला, जसमा चाहिँ सबैजनाले चाहिँ सबैजना 7 कलाकार, 7 प्रदेश र 7वटा पर्फर्मेन्स रहनेछ र एकदम खुसी छौँ अहिले हामी चाहिँ ग्रीष्मसँग
जुन आज चाहिँ नेपाल आइडल सिजन 3सँग क्रिस्माको एउटा सम्बन्ध बनेको छ होइन। सो त्यो प्रोजेक्टमा हामी पनि अब सिजन 2को पनि अब अरू रहेको टुरमा चाहिँ हामी पनि जोडिने पाएका छौँ।
जोडिनु।
सो त्यसको लागि थ्याङ्कफुल पनि छौँ।
यसमा त तपाईँहरूको एक वर्ष कन्ट्र्याक्ट सकिन्छ होइन अब जाँदाखेरि, अब यसमा चाहिँ तपाईँहरूले पारिश्रमिक पाउनुहुन्छ कि एज युजुअल के छ?
हजुर, होइन कस्तो हुन्छ भने जस्तै डिसेम्बर 21सम्म हाम्रो कन्ट्र्याक्ट रहन्छ, त्योभन्दा अगाडि नै हामी सायद टुर गरिसक्छौँ होला ग्रीष्मसँग।
Okay, thank you very much तपाईँहरूलाई धेरै धेरै।
हजुर, एकछिन हजुरहरू हुन्छ नि, हामीहरू सबै एउटा नर्मल लाइफबाट आएका हुन्छौँ होइन, हजुरहरू पनि आउनुभएको हो। त्यस्तै गरेर अहिले अब यत्रो हाइटमा पुगिसकेपछि हुन्छ नि, हरेक चिजको ऊ हुन्छ, मतलब लाउनेदेखि लिएर खाने ठाउँदेखि लिएर होइन हिँड्ने बेला त्यो हुन्छ नि कतिको डिफ्रेन्ट हुँदो रहेछ। अनि मान्छेले हेर्दाखेरि हुन्छ नि यत्रो ठुलो मान्छे पनि यस्तरी हिँडेछ भन्ने पनि आफूलाई पऱ्यो कि परेन कहिले?
सबभन्दा बढी चाहिँ मलाई परिरहन्छ।
त्यो पर्छ, अभियसली पर्छ त्यो, किनभने हामी एकैचोटि आएका हौँ नि त मिडियामा होइन। एकैचोटि आउँदाखेरि सबैको हुन्छ नि अब नेपाल आइडलको हामीलाई त प्लेटफर्ममा मात्रै देख्नुहुन्छ, त्यो ड्रेसअपमा त्यो मेकअपमा देख्नुहुन्छ हामीलाई होइन। अब एकैचोटि देख्दाखेरि त हामीले पनि त त्यो मेन्टेन गर्न हामीलाई पनि गाह्रै हुन्छ होइन। तर गाह्रो भएको थियो जस नेपाल आइडल सकिने बित्तिकै अब जुन त्यो प्लेटफर्म रहेन, त्यो ड्रेसअप त्यो सबै थोक रहेन, सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। गाह्रो त गाह्रै रहन्छ, जस पछिसम्म नै गाह्रो नै रहन्छ, किनभने हामी पनि त एउटा नर्मल लाइफबाटै आएका हौँ होइन।
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। नर्मल लाइफबाट आएको
हरेक कुरा कहिलेकाहीँ मेन्टेन गर्न सकिएला, कहिले नसकिएला होइन, स्ट्रेस हुन्छ होइन।
गाह्रो पिरो भइरहेको हुन्छ मान्छेहरूलाई, भले यहाँसम्म पुगे पनि होइन, धेरै कुराहरू सिक्न, धेरै कुराहरू लिन, अब बाहिरको अडियन्स
तर यस्तै छ, अब के गर्नु। तर मेन कुरा चाहिँ अब आफ्नो पर्सेप्सन हो। पर्सेप्सन अब यो यस्तो यो उस्तो भनेर सोच्नुभन्दा पनि मेन कुरा चाहिँ अब आफ्नो ठाउँमा आफू राम्रो हुनु पर्यो र आफूले के गरिरहेको छु त्यो कुरामा चाहिँ धेरै फोकस हुनु जरुरी छ।
आफू चाहिँ।